दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामी सँगै रहनुहोला। रवि लामिछानेको रिट निवेदनमा आज सुनाइ जारी, आजै आदेश आउने यस्तो छ अदालतको तयारी। रवि र छवि आज रिहा हुने तयारीमा। भिजिट भिसामा बदमासी हुन् यी हुन् सरुवा भएका भट्टराई सहितका 9 कर्मचारी। गृहमन्त्री रमेश लेखकले दैनिक 50 लाख रुपियाँ खाने गरेको खुलासा। नैतिक सङ्कटमा गृहमन्त्री पक्राउ गर्न आग्रह। यसबारेमा विशेष जानकारी आजको समाचारमा। नेपाली काङ्ग्रेसभित्र गृहमन्त्री एयरपोर्ट काण्डमा मुछिएपछि यता एकाएक खैलाबुइला। रवि लामिछानेलाई रिहा गर्ने तयारी रहँदा यता ओलीले बोलाए आकस्मिक बैठक। शहीद मार्ग स्तरोन्नति गर्न सरकारको ध्यान आकर्षण गराउने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी। यसबारेमा पनि जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सुनिता डंगोलको बोलचाल किन भयो बन्द? दुर्गा प्रसाईलाई फसाएर राजेन्द्र लिगदेल र राजावादी समूहहरू एकाएक सक्रिय हुँदै पूर्व राजा ज्ञानेन्द्र शाहले किन सम्झिँदैनन् दुर्गा प्रसाई? ओली र राजेन्द्र प्रसाद लिगदेलको लभ हेट नयाँ मोडमा। राजेन्द्र प्रसाद लिगदेलले ओलीलाई भाग्न हेलिकप्टर दिने भएपछि एकाएक उत्कर्षमा पुग्यो विवाद। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बागलुङको ताराखोला पालिकाको शहीद मार्ग स्तरोन्नतिका निम्ति बजेट विनियोजन गर्न सम्बद्ध निकायको ध्यान आकर्षण गराउने बताएका छन्। साथै उनले पूर्वाधार विकासलाई आफ्नो पार्टीले उच्च प्राथमिकता दिएको बताएका हुन्। ताराखोला गाउँपालिकाद्वारा आज आयोजित ताराखोलालाई राष्ट्रिय जन आयोजित कार्यक्रममा उनले ताराखोलालाई राष्ट्रिय राजमार्गसँग जोड्ने उक्त सडकको विस्तार र कालोपत्र गर्न सरकारसँग रकम माग्ने बताएका छन्। शहीद मार्गलाई बजेटमा समेट्न यसअघि पनि पहल गरिएको हो, तर त्यसले सार्थकता पाउन सकेन। यसपालि विशेष प्रयत्न गर्छौं। स्थानीय उत्पादनको बजारीकरण र पर्यटनका दृष्टिले पनि यो सडक महत्त्वपूर्ण छ। भौगोलिक कठिनाई र सीमित स्रोत साधन हुँदा विकास पनि निर्माण र सेवा प्रवाहमा ताराखोला गाउँपालिकाले उदाहरणीय काम गरेको प्रचण्डको भनाइ छ। स्थानीय तहलाई पक्की सडक मार्फत प्रदेश राजधानीसँग जोड्ने सरकारको लक्ष्य अनुरूप 20 किलोमिटर लामो उक्त सडक 4 वर्ष अघि नै कालोपत्रे गरिने सडकका रूपमा छनौट गरिएको थियो। पार्टीले सुरु गरेको मध्य पहाडी पुष्पलाल लोकमार्ग केन्द्रीय जनजागरण अभियानले माओवादी केन्द्रको जनतासँगको सम्बन्धलाई थप सुदृढ बनाएको प्रचण्डको दावी छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले धारणा भनी राजसंस्थाबारे प्रकाशित भ्रामक र कपोकल्पित समाचार आएको भन्दै नेपाली काङ्ग्रेसले ध्यान कृष्टि भएको जनाएको छ। नेपाली काङ्ग्रेसले आज एक विज्ञप्ति मार्फत भ्रामक र कपोकल्पित समाचार आएको भन्दै निन्दा र भर्सना गरेको छ। कसैले क्षणिक स्वार्थ पूरा गर्न राजसंस्थाबारे धारणा भनी सञ्चार माध्यममा गलत सूचना सम्प्रेषण गर्नु अनैतिक र घोर आपत्तिजनक कार्य हो। उनले कहीँ कतै नबोलेको, नभनेको र नसोचेको कुरालाई मनगढन्ते ढङ्गले आम सञ्चार माध्यमलाई दुरुपयोग गर्दै प्रचारमा ल्याउनु पत्रकारिताको मर्म र भावना विपरीत रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्ता भ्रामक र कपोकल्पित समाचारको निन्दा र भर्सना गर्नुका साथै आन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा गर्न प्रतिबद्ध रहेको दोहोऱ्याउँदै यस्ता समाचारप्रति विश्वास नगर्न आम नागरिकलाई आग्रह गरेको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। सभापति देउवालाई जोडेर हृदयेन्द्र देव शाह राजा बन्नेमा समर्थन रहने भनेर समाचार प्रकाशित भएको थियो, जसको देउवाले खण्डन गरेका छन्। त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भइरहेको मानव तस्करीमा गृहमन्त्री रमेश लेखकसम्म आर्थिक लाभ पुगेको गम्भीर आरोप लागेको छ, जसले गर्दा उनको पद चैट भएको छ। गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानका क्रममा मन्त्री समेत दैनिक 50 लाख रुपियाँ पुग्ने गरेको बयान दिएको स्रोतले बताएको छ। अख्तियारले विमानस्थल स्थित अध्यागमन कार्यालयमा छापा मारेर सहसचिव भट्टराईलाई नियन्त्रणमा लिएको थियो। भट्टराईलाई अध्यागमनमा स्वयं गृहमन्त्री रमेश लेखकको सिफारिसमा पठाएको थियो। उनले सोधपुछका क्रममा अध्यागमन कार्यालय मार्फत खाडी मुलुक जान चाहनेहरूबाट 50,000, युरोप जानेहरूबाट 3 लाख रुपियाँसम्म असुली हुने गरेको र त्यो रकम मन्त्रालयका उच्च पदस्थ गृहमन्त्री रमेश लेखकसँग पुग्ने गरेको बयान दिएको स्रोतले जनाएको छ। अख्तियारले अनुसन्धान सुरु गरेपछि भट्टराईलाई हतार हतार अध्यागमनबाट फिर्ता गरी मन्त्रालयमा सरुवा गरिएको थियो। यद्यपि उनलाई अध्यागमनमै रहँदा अनुसन्धानको दायरा राखिएको छ। गृहमन्त्री रमेश लेखकको यथार्थ पुष्टि नभएसम्म आरोप लगाउनु हतार हुने बताएको छ। गृहमन्त्रीका प्रमुख प्रशासकीय सचिव जनक भट्टका अनुसार अनुसन्धानपछि सबै कुरा बाहिर आउनेछ। यदि बयानमा यस्तो भनिएको हो भने त्यसको स्पष्ट पुष्टि हुनुपर्छ। उनले भने कि त बयान दिने व्यक्तिले खुलस्त भनिदिनु पर्यो कि त सोधपुछ गर्ने अधिकारीले प्रमाणसहित सार्वजनिक गर्नु पर्यो। अनुमानको भरमा मन्त्रीमाथि गम्भीर आरोप लगाउनु हतार हुनेछ। गम्भीर आरोप सार्वजनिक भइसके गृहमन्त्री रमेश लेखकले दैनिक जिम्मेवारी लिनुपर्ने आवाज पनि उठ्न थालेको छ। मन्त्रीमाथि प्रत्यक्ष आरोप लागिसकेपछि अनुसन्धानको निष्कर्ष सार्वजनिक नभएसम्म उनी पदमा बसिरहनु उपयुक्त नहुने टिप्पणी सार्वजनिक रूपमा भइरहेको छ। पूर्व गृह मन्त्रीहरू अनुसन्धानको घेरामा। यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड र सहकारी घोटालामा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परिसकेका छन्। खाँड धरोटीमा छुटेका छन् भने मुद्दा हाल काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ। लामिछाने भने हिरासतमा छन्। उनी बन्दी प्रकटीकरणको रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको रिट हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा लामिछानेको रिट निवेदन र जोशीको रिटमाथि मंगलबारदेखि लगातार सुनाइ भइरहेको छ। यतिखेर गृहमन्त्री नै विभिन्न आरोपमा मुछिएपछि अब उनलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने माग उठेको छ भने सरकारले अब गृहमन्त्रीमाथि एक्सन ताल्ने तयारी थालेको छ, जसले गर्दा नेपाली काङ्ग्रेस बिच्किएको छ। सम्भवतः गृहमन्त्रीले राजीनामा दिनुपर्ने आवाज उठ्न थालेको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीका निवेदनमा आज पनि सुनाइ हुने भएको छ। बहस नसकेपछि हिजो बिहिबार हेर्दा हेर्दैमा राखिएको निवेदनमा आज शुक्रबार पनि सुनाइ जारी रहनेछ। सर्वोच्च अदालतका न्यायाधीश डा नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा मंगलबारदेखि सुरु भएको सुनाइ त्यस यता हेर्दा हेर्दैमा पर्दै आइरहेको छ। मंगलबार रविका तर्फबाट 10 वकिलले बहस गरेका थिए। अन्तिममा रविका तर्फबाट वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले बहस गरे पनि रोकिएपछि आज पुनः बहस हुने भएको छ। बुधबार भने संवैधानिक इजलासका कारण पेशी राखिएको थिएन। बिहिबार रविका वकिलले बहस सकिएपछि सरकारी वकिलका तर्फबाट 4 जनाले बहस गरेका छन्। अब जारीवालाका तर्फबाट वरिष्ठ अधिवक्ताहरू डा सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी सहित 3 जनाले बहस गर्ने जानकारी इजलासले दिएको छ। दर्शक महानुभाव, त्यसैगरी बिचौलियाको घरमा बसेर सरकार बनेको त स्पष्ट छ। गएको असार 28 गते 10 महिना अघि सरकारबाट बाहिरिनु परेको पीडामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यही नै भनेका थिए। जतिबेला एमाले माओवादीलाई दिएको समर्थन फिर्ता लिएपछि प्रचण्ड नेतृत्वको सरकार ढलेको थियो। सरकार ढल्दै गर्दा प्रचण्डले संसदमा सम्बोधन गर्दै काङ्ग्रेस एमाले मिली बनेको सरकारलाई बिचौलियाले मिलाएको आरोप लगाएका थिए। आफ्नो नेतृत्वको सरकार सुशासनको पक्षमा उभिएकै कारणले आफ्नो सरकारलाई ढालेर दुई ठूला दल नेकपा एमाले काङ्ग्रेस मिलेको प्रचण्डको भनाइ थियो। 10 महिना अघि जसरी प्रचण्डले सरकारमाथि आरोप लगाएका थिए, उसै गरी काङ्ग्रेस एमाले सरकारमाथि एकपछि अर्को प्रश्न उठिरहेको छ। राष्ट्र ब्याङ्कका गभर्नरको पदावधि सकिनु महिना दिन अघि नै गभर्नर नियुक्ति गरिसक्नुपर्ने कानुनी प्रावधान रहे पनि सरकारले महिना दिनभन्दा बढी 44 दिनपछि नियुक्ति गर्यो। तर गभर्नर नियुक्ति विवाद रहित हुन सकेन। यतिसम्म कि गभर्नर नेपाली काङ्ग्रेसको बनाउने कि एमालेको भन्ने विषयमा दुई दलबीच विवाद हुँदा सरकारको जग समेत हल्लिएको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफूले भनेकै व्यक्ति गभर्नर नियुक्ति गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई 48 घण्टे अल्टिमेटम समेत दिएका थिए। सरकार ढल्नेसम्मको दबाब खेपेपछि ओलीले देउवाको 48 घण्टे अल्टिमेटमभित्र मंगलबार साँझ राष्ट्र ब्याङ्कको गभर्नरमा डा विश्व पौडेललाई नियुक्ति गरे। पौडेल नेपाली काङ्ग्रेसबाट टिकट पाएर 2079 को प्रतिनिधि सभाको निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 बाट निर्वाचन लडेका रासोपका सांसद हरि ढकालसँग पराजित भएका व्यक्ति हुन्। एउटा स्वायत्त निकाय, त्यसमा पनि सरकारको प्रमुख आर्थिक सल्लाहकार रहेको राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा सरकारको निर्लज्जता यतिसम्म देखिएको कि जसले सरकार बिचौलियाले चलाएको भन्नेलाई बल दिइरहेको छ। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारमाथि बिचौलिया हाबी भएको आरोप लगाएको जस्तो सत्तारूढ दलबाटै सरकारमाथि उस्तै आरोप लागेको छ। गभर्नर नियुक्तिमा बिचौलियाले चलखेल गरेको भन्दै सरकारकै प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बिचौलियाको पहुँच प्रधानमन्त्रीको 100 कक्ष सुत्ने कोठासम्म रहेको आरोप लगाउनसम्म भ्याएका थिए। हाम्रो अर्थतन्त्रमा अहिले समस्या भएको भनेको बिचौलियाको कारणले हो। म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ। बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो, थापाले वैशाख 2 गते काठमाडौँमा एक कार्यक्रममा भनेका थिए। मलाई अहिलेसम्म थाहा थिएन। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नर बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला गभर्नर यसले बनाउला कि त्यसले बनाउला भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचुलियाको क्यान्डिडेट व्यक्ति भनेर खुल्लम खुल्ला बहस हुने, छलफल हुने अवस्था आउने भनेको हामी कहाँनिर पुग्यौँ भन्ने प्रश्न हो। देशका दुई ठूला दल मिली बनेको सरकारले सुशासन कायम गरेर नागरिकमा देखिएको निराशा चिर्नुपर्नेमा एकपछि अर्को गर्दै विभिन्न नियुक्तिको भागबण्डामा अड्किँदा नागरिकमा झनै निराशा बढेको थापाको भनाइ छ। झ्याप्ले खोला पहिरो होस् या नक्खुमा बचाउको चित्कार गर्दा सरकारको उपस्थित हराएदेखिको भर्खरै हुम्लाको उत्तरी नाप्खा गाउँपालिका 6 तिल गाउँमा बाढी पहिरो पीडितलाई हप्ता